भारत र पाकिस्तानबीच अहिले तनाव बढ्दैछ। पहलगाममा 9 वैशाखमा भएको हमलाको जवाफी कारबाही स्वरूप भारतले अपरेसन सिन्दूरको मिसन सुरु गरेको हो। यी दुई बीचको लडाईँले अहिले दक्षिण एसिया नै त्रासमा छ। कतै रुस र युक्रेन जस्तै हुने त होइन भन्नेहरू पनि छन्। 25 मिनेटको हमलापछि पाकिस्तान र भारतको सीमा क्षेत्रमा बुधबार दिनभरि गोली हानाहान भयो। कतिपयले भारतको मिसन रोक्नुपर्ने भनेका छन् भने कतिपयले पाकिस्तानको पक्षमा उभिनुपर्ने आवाज उठाइरहेका छन्। तर युद्धको अन्त्य गरेर संवाद थाल्न विश्व समुदायले यी दुवै देशलाई आग्रह गरिरहेका छन्। यद्यपि अहिले यो दुवै पक्ष युद्ध रोक्ने मनस्थितिमा छैनन्। भारतले पाकिस्तानले आतंककारीको संरक्षण नगर्ने प्रतिबद्धता चाहिरहेको छ भने पाकिस्तानले भारतले लगाएको सबै आरोपमा सत्यता नभएको भन्दै प्रतिकार नै गर्ने निर्णय गरिसकेको छ। अहिले नेपालमा पनि भारत पाकिस्तानको युद्धले प्रभाव पार्न सक्ने भन्दै सुरक्षा तैनाथी सीमा नाकाहरूमा बढाइएको छ। विमानस्थलमा पनि सुरक्षा निगरानी तीव्र रूपमा बढाइएको छ। प्रतिनिधि सभाको बैठकमा पनि भारत र पाकिस्तानबारे कुरा उठ्न थालेको छ। आजकै बैठकमा पनि सांसदहरूले यी दुई देशको युद्धका विषयमा कुरा उठाएका छन्। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा सांसदहरू रामहरि खतिवडा, मीना तामाङ र मुक्ता कुमारी यादवले भारत पाकिस्तान तनावको प्रभाव नेपालमा पर्न सक्ने भन्दै यसबारे सरकारले बेलैमा ध्यान पुर्याउनु पर्ने भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद रामहरि खतिवडाले भारतले अहिले आतंकवाद विरुद्ध लडाईँ लडिरहेको भन्दै आतंकवाद विरुद्धको लडाईँमा नेपालले पनि साथ दिनुपर्ने आवाज उठाए।
रुस र युक्रेनको युद्ध, इजरायल र हमासको युद्ध, अमेरिकी राष्ट्रपतिको वर्तमान नीति, चीन ताइवान एकीकरणको प्रयासको प्रभाव, भारतले पाकिस्तान विरुद्ध आतङ्कवादको विरुद्ध गरेको युद्ध जस्ता कुराले अहिले झन जोखिमयुक्त अवस्थामा हामी छौँ भन्ने हामीलाई लागेको छ। यो समयको जटिलतालाई सामना गर्न सरकार तयारी रहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथै आतङ्कवादको विरुद्धको लडाइँमा हामीले जुनसुकै देशलाई पनि साथ दिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। सभामुख महोदय।
यसै सांसद मुक्ता कुमारी यादवले यी दुई देशबीच भइरहेको गोलाबारीमा त्यहाँ रहेका नेपालीहरू पनि पर्न सक्ने भन्दै यसबारे सरकार गम्भीर हुनुपर्ने उनले बताएकी छन्।
अहिले भारत र पाकिस्तान दुई देश बीच को तनाव चरम स्थितिमा पुगिसकेको छ। त्यसको प्रभाव नेपालमा पनि पर्न सक्छ। 22 अप्रिलमा भारतको पहलगाममा आतंककारी हमलामा परी नेपालको सन्दीप नेपालीको मृत्यु भएको थियो। उहाँमाथि दुःख व्यक्त गर्दै भारत र पाकिस्तान तनावले नेपालमा पनि अवसर पार्न सक्छ। नेपालको भू राजनीतिक संवेदनशीलता, खुला सिमाना भएकोले राजनीतिक दलका शीर्ष नेताहरूले विषम परिस्थितिमा राष्ट्रिय एकता र मेलमिलाप गर्न आफ्नो नागरिकको जीव ज्यानको सुरक्षा गर्न बेलैमा ध्यान जाओस् र नेपालको फरेन पोलिसी असंलग्न भए तापनि आतङ्कवादको विषयमा स्पष्टताका साथ आफ्नो धारणा खुलाउन जरुरी छ। अहिले भारत र पाकिस्तानमा, भारत पाकिस्तान लगायतका देशमा हाम्रा नेपाली नागरिकहरू पनि छ। त्यो नेपाली नागरिकको जीव ज्यानको सुरक्षा गर्न।
अर्की सांसद मीना तामाङले भारत पाकिस्तान युद्धमा गोर्खा सैनिक पहिलो चरणमा प्रयोग नगर्ने वातावरण निर्माण गर्न पहल गर्न पनि सरकारको ध्यानाकर्षण गराएकी छन्।
सभामुख महोदय, पाकिस्तान र भारत सीमा काश्मीरमा भएको दुई देशीय साङ्घातिक हमलाले मानवीय क्षति र आतङ्क फैलिएको छ। जस कारणले पाकिस्तानले लक्षित गरेको भारतीय सहरमा काम गर्न गएका नेपाली उक्त घटनामा पर्न सक्ने भएकोले उनीहरूको संरक्षण एवं उद्धारबारे र दुई देश बीचको लडाईँमा पहिलो प्रयोग नेपाली गोर्खाली सेना प्रयोग नगर्न भारत सरकार समक्ष गम्भीर छलफल र निकासबारे पहल गर्न सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु।
कश्मीरमा पर्यटकमाथि आतंकवादी आक्रमण भएको 2 हप्तापछि नै भारतले पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा विभिन्न श्रृङ्खलाबद्ध हवाई हमला गरेको हो।
भारतीय सेनाको हमलाबाट कम्तीमा 31 जनाको मृत्यु भएको छ। लगतै पाकिस्तानी सेनाले गरेको गोलाबारीमा पनि 15 जनाको मृत्यु भएको छ। पहलगाममा 22 अप्रेलमा 26 जना पर्यटकको ज्यान गएको थियो। त्यसमध्ये एकजना नेपाली पनि थिए। ती ज्यान लिने हमलाकारीलाई जवाफदेही बनाउने प्रतिबद्धताको एक हिस्साको रूपमा बुधबार बिहान अपरेसन सिन्दूर सुरु गरिएको भारतीय रक्षा मन्त्रालयको दावी छ। पहलगाम हमला यता भारत र पाकिस्तान दुवैले एक अर्का विरुद्ध बदला लिने विभिन्न उपायको घोषणा गरिसकेका छन्। उनीहरूले सीमा बन्द गर्ने, भिसा रद्द गर्ने, कूटनीतिज्ञलाई निष्कासन गर्ने तथा सिन्धु नदी सन्धि निलम्बन लगायतका कदम चालेका छन्। सीमा क्षेत्रमा दुवै पक्षका सेनाले गोली हानाहान गरेका छन्। भारतले 9 वैशाखमा कश्मीरको पहलगाम क्षेत्रमा पर्यटकमाथि हमला गर्ने आतंकवादी समूह जैश ए मोहम्मदको पूर्वाधार ध्वस्त पारेको दावी गरेको छ। आतंककारी समूह लस्कर ए तोयबा र हिजबुल मुजाहिद्दीनका पूर्वाधारमा समेत भारतीय सेनाले आक्रमण गरेको छ। जैश ए मोहम्मदको आधार क्षेत्र मानिएका मर्कज सुबान अल्लाह बहावलपुर, सुर्जल, तेहरा कलान, मुरकज अब्बास र कोटली। यस्तै लस्कर ए तोयाबको आधार क्षेत्र मानिएका मर्कज तैबा, मुरिदके, मर्कज अहले हदीस, बर्नाला, सवाईनाला क्याम्प, मुजफ्फराबाद र हिजबुल मुजाहिद्दीनको आधार क्षेत्र मानिएको महमुना जोया सिलाकोट र मस्कर राहिल शहीदमा भारतीय सेनाले हमला गरेको छ। ब्रिटिस उपनिवेशबाट सन् 1947मा स्वतन्त्र भएसँगै विभाजित भारत र पाकिस्तानबीच पटक पटक युद्ध भएको छ। दुई देशबीच विभाजनको केही महिनामा नै पहिलो युद्ध सुरु भएको थियो। त्यो युद्ध संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा सन् 1949मा अन्त्य भयो। तर सन् 1965मा पाकिस्तानी सेना भारत प्रशासित काश्मीरमा प्रवेश गरेपछि दुई देशबीच पुनः युद्ध भयो। त्यतिबेला स्थल तथा हवाई हमला भएका थिए। सन् 1971मा पूर्वी पाकिस्तानमा युद्ध भड्कियो। भारतले त्यहाँका स्वतन्त्रता सेनालाई समर्थन गर्यो र अन्ततः बङ्गलादेशको स्थापना भयो। सन् 1999को कारगिल युद्धमा पाकिस्तानी सेनाले भारत प्रशासित काश्मीरमा घुसपैठ गर्यो। पछिल्ला वर्षहरूमा आतंकवादी हमलाका कारण तनाव बढ्दो छ। सन् 2016को उरी हमलापछि भारतले सर्जिकल स्ट्राइक सुरु गरेको हो। सन् 2019मा पुलवामामा गरिएको बम विस्फोटपछि भारतले बालाकोट नजिकै हवाई हमला गरेको थियो।